नमस्कार। यो थपडीसँगै, यो तालीसँगै म तपाईलाई आजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। लक्ष्मण भण्डारीको नमस्कार, हार्दिक स्वागतम। प्रिय मित्रहरू, आज हामीले यो थपडी चिकित्साका बारेमा चर्चा गर्दैछौँ। वास्तवमा ताली सामान्य कुरा देखिन्छ। हामीले ताली बजाउने कुरा यसरी दुईटा हात जोडेका छौँ, ताली मात्रै त बजाइरहेका छौँ, सामान्य कुरा हो जस्तो लाग्छ हामीलाई, तर यसका असामान्य फाइदाहरू छन्। यो एउटा उपचार विधि पनि हो। तालीका माध्यमले हामीले के कस्ता रोगहरूमा लाभ ग्रहण गर्न सक्छौँ त? ताली बजाउनुका फाइदाहरू के के छन् त? आउनुहोस्, आज तपाईँका बिचमा मैले ताली बजाउनुका 14वटा फाइदाहरू प्रस्तुत गर्दैछु। ताली बजाउनुका ती 14 फाइदाहरू थाहा पाएर तपाईँ आश्चर्यचकित पर्नुहुनेछ। थपडी चिकित्साका सन्दर्भमा थपडीका चमत्कारका बारेमा, 14 चमत्कारका बारेमा यसरी तपाईँका बिचमा चर्चा गर्न पाउँदा मलाई साँच्चै नै आनन्दको अनुभूति भएको छ। त्यसभए यो ताली कसरी बजाउने त? जसरी बजाए पनि हुन्छ। सामान्यतया हामीले ताली बजाउँदाखेरिमा यसरी बजाउँछौँ, होइन? यसलाई विभिन्न म्युजिकल्ली बजाउन पनि सक्छौँ हामीले, साङ्गीतिक रूपमा पनि बजाउन सक्छौँ। आफ्नो अवस्था, परिवेश, परिस्थिति, समयअनुसार बजाउन सकिन्छ। तर सामान्यतया तपाईँले चाहिँ यसलाई चिकित्साको रूपमा व्यवस्थित रूपमा गर्न चाहनुहुन्छ भने तपाईँले तोरीको अथवा नरिवलको तेलका केही थोपाहरू हातमा राखेर हातमा त्यसले चाहिँ मालिस गरेर त्यसपछि कम्तीमा 5 मिनट एक ठाउँमा बसेर शान्तसँग तपाईँले ताली बजाउन सक्नुहुन्छ। विभिन्न तालमा विभिन्न शैलीमा तपाईँले ताली बजाउन सक्नुहुन्छ। अब यसरी ताली बजाइसकेपछि 5 मिनट जति नियमित रूपमा हामीले यसरी ताली बजायौँ भनेदेखि यसका मेरिट्सहरू के के छन् त, यसका एडभान्टेजेसहरू के के छन् त, बेनिफिट्सहरू, हेल्थ बेनिफिट्सहरू के के छन्, अब आउनुहोस् तिनका बारेमा चर्चा गरौँ। 14वटा चमत्कारहरूमध्ये ताली बजाउनुका 14 चमत्कारमध्ये पहिलो चमत्कार के हो त भन्दा बालबालिकाको विकास, समग्र संज्ञानात्मक विकास यसको पहिलो चमत्कार हो। अर्थात् बालबालिकाको स्मरण शक्तिको विकास गर्छ। तालीले बालबालिकाको स्मरण शक्ति, सम्झने क्षमता वृद्धि भएर जान्छ, बढेर जान्छ, पहिलो कुरा। अर्को स्पेलिङ अथवा वर्णविन्यासमा शुद्धता ल्याउँछ। बालबालिकाहरूले स्पेलिङ बारम्बार बिग्रने जुन उनीहरूको समस्या छ, ताली बजाउँदै जाँदाखेरिमा त्यसमा सुधार आउँछ। अनि नेपाली लेख्दाखेरिमा पनि वर्णविन्यासमा गल्ती गर्ने जुन समस्या छ त्यो निरन्तर रूपमा चाहिँ त्यसमा सुधार हुन्छ। यो अचम्मको कुरा छ। त्यसपछि एकाग्रता, कन्सन्ट्रेसन बढाउँछ। ताली बजाउँदाखेरिमा बालबालिकाको कन्सन्ट्रेसन बढेर जान्छ। उनीहरू स्वाभाविक रूपमा चाहिँ अलिकति चञ्चल हुन्छन् बालबालिकाहरू, होइन? त्यो चञ्चलता चाहिँ एकाग्रतामा बदलिन्छ। त्यसपछि उनीहरूलाई सृजनशील बनाउँछ। उनीहरू क्रिएटिभ हुन्छन्, नयाँ कुरा खोज्न, नयाँ कुरा, नयाँ शैलीमा काम गर्न, नयाँ तरिकाले लेखपढ गर्न उनीहरू उत्साहित हुन्छन्। र अर्को उनीहरूको संज्ञानात्मक क्षमताको विकास हुन्छ, एकाडेमिक पर्फर्मेन्स पनि बढेर जान्छ, उनीहरूको शैक्षिक उन्नयन हुन्छ। यो बालबालिकाको सबै खालको चाहिँ संज्ञानात्मक क्षमताको विकास हुने कुरा पहिलो चमत्कार हो। ताली बजाउँदाखेरिको दोस्रो चमत्कार हो मानसिक स्वास्थ्य कायम हुनु। हाम्रो मनभित्रदेखि खुसी हुन्छ, हामी प्रसन्न हुन्छौँ। के तपाईँले दुखी भएको मान्छेले ताली बजाएको देख्नुभएको छ? छैन। ताली बजाउँदै जाँदाखेरिमा बिस्तारै बिस्तारै हाम्रो त्यो सुखको मात्रा पनि बढेर जान्छ, मन प्रसन्न हुन्छ, त्यसपछि तनाव कम हुन्छ, डिप्रेसन, स्ट्रेस लगायतका विभिन्न खालका मनोशारीरिक समस्याहरू समाप्त भएर जान्छन्, मानसिक समस्याहरू। त्यसपछि चिन्ता र बेचैनी हटेर जान्छ, मन सदैव उत्साही रहन्छ, एकदम उत्साहशील बन्छौँ हामी, चेहरा उज्यालो हुन्छ, हँसिलो देखिन्छ अनि सकारात्मक सोचको विकास हुन्छ। मन गलत विषयमा जान पाउँदैन, दौडधुप गर्न पाउँदैन, हाइपरटेन्सन कम हुन्छ, मानसिक स्वास्थ्य चाहिँ हाम्रो कायम रहन यसले मद्दत पुर्याउँछ। दोस्रो। अब तेस्रो चमत्कार, स्वस्थ मुटुका लागि यो अत्यन्त उपयोगी मानिएको छ। यसले मुटुलाई स्वस्थ राख्ने काम गर्छ, किनकि रक्त कोशिकाहरू खुल्छन्, रगतका त्यो भेनहरूमा राम्रोसँग सहज तरिकाले रगत बग्न थाल्छ, कोलेस्ट्रोल कम भएर जान्छ, रक्त प्रसार सहज तरिकाले हुन्छ र यसले समग्रमा मुटुको चाहिँ धड्कन सुचारू राख्नको लागि, मुटुले राम्रोसँग काम गर्नको लागि सपोर्ट गर्छ। किनकि ताली बजाउँदाखेरिमा सबै खालका रक्तकोशिकाहरू खुल्छन्। त्यसपछि ताली बजाउनुको चौथो चमत्कार के हो त? कपाल झर्नबाट यसले जोगाउँछ। हाम्रो शरीर, हामीलाई कपाल पनि एकदमै आवश्यक छ। कपालले हाम्रो सौन्दर्य अभिवृद्धि गर्न निकै मद्दत पुर्याउँछ। यसैले ताली बारम्बार हामीले बजायौँ भनेदेखि त्यसले हाम्रो कपालका चाहिँ रोमकूपहरू अर्थात् त्यसका त्यो जडलाई पनि यसले राम्रोसँग बलियो बनाउँछ अनि कपाल उमार्ने कोषहरू सक्रिय हुन्छन्, कपालको प्राकृतिकता कायम भएर जान्छ। ताली बजाउनुको पाँचौँ चमत्कार हो ढाड कम्मरको दुखाइबाट मुक्ति। हामी धेरैको समस्या चाहिँ ढाड दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने समस्या छ। पछाडिपट्टिको ढाड, तल कम्मर, ढाड र माथिको गर्दन, यी सबैमा हुने दुखाइ कम भएर जान्छ, हटेर जान्छ। कम्मर, ढाड र गर्दन स्वस्थ रहन यसले सहयोग पुर्याउँछ, सपोर्ट गर्छ। यो पाँचौँ फाइदा भयो। ताली बजाउनुको छैटौँ फाइदा छ रक्त सञ्चारमा सहजता। हाम्रो शरीरमा रगत प्रवाहित हुने क्रममा चाहिँ तालीले निकै ठुलो सपोर्ट गर्छ। यसो गर्दाखेरिमा विभिन्न खालका हाम्रा नसनाडीहरू खुल्छन्, विभिन्न पोइन्ट्सहरू खुल्छन्, किनकि हातमा विभिन्न पोइन्ट्सहरू छन्। हाम्रो पाँचवटा चाहिँ औँलामा हैन, यो दुवै हातका पाँच औँलाका विभिन्न चाहिँ ठाउँहरूमा विभिन्न अङ्गहरू प्रभावित हुने पोइन्ट्सहरू छन्। त्यसैले ती सबै सक्रिय हुन्छन्, जसले गर्दाखेरिमा समग्र स्वास्थ्य हामीलाई लाभ हुन्छ। रक्त प्रसार, रक्त सञ्चारमा यसले निकै ठुलो सहयोग पुर्याउँछ। सबै रक्तकोशिका सक्रिय हुन्छन्, ती सबै खुल्छन्, सहज हुन्छन्। न्यून रक्तचापका लागि रामबाण मानिएको छ। जसको ब्लड प्रेसर लो छ, न्यून रक्तचाप छ, त्यो व्यक्तिले ताली बजायो भनेदेखि त्यसको चाहिँ रक्त प्रसार चाहिँ रक्त सञ्चार एकदमै सन्तुलित हुन पुग्दछ। हृदयघातबाट बच्न सकिन्छ। यो अर्को चाहिँ फाइदा भयो। उच्च रक्तचाप हुनेले चाहिँ सावधानीका साथ गर्नुपर्ने हुन्छ। सामान्यतया जसको चाहिँ प्रेसर अलिकति हाई छ, रक्त प्रसार अलिकति तीव्र गतिमा हुन्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ सम्हालेर थोरै समय सावधानीका साथ ताली बजाउन सकिन्छ। न्यून रक्तचाप हुने व्यक्तिले मजासँग जोसका साथ ताली बजाउन सकिन्छ। ताली बजाउनुको सातौँ फाइदा हो पाचन प्रणालीको सक्रियता। हाम्रो शरीरमा पचाउने जुन डाइजेस्टिभ सिस्टम छ, पाचन प्रणाली, हाम्रो चाहिँ पाचन संस्थानहरू छन्, ती सक्रिय भएर जान्छन्। सहज पाचनको प्रक्रिया आरम्भ हुन्छ। पाचन प्रणालीमा सहजता कायम हुन्छ। सबै पाचन अङ्गहरू स्वस्थ भएर जान्छन्, एकदम सुचारू भएर जान्छन् र समग्र पाचन प्रणाली नै एकदमै बलियो भएर जान्छ। यो सातौँ फाइदा हो। ताली बजाउनुको आठौँ फाइदा हो रोग प्रतिरोधक क्षमता अभिवृद्धि भएर जानु। हामीले रोगहरूसँग लड्नका लागि समग्र रूपमा हाम्रा शरीरका अङ्ग प्रत्यङ्गले काम गर्नुपर्छ, ती स्वस्थ हुनुपर्छ। ताली बजाउँदाखेरिमा ती सबै स्वस्थ हुन्छन्, जसले गर्दा हामीभित्र एउटा अचम्मको रोग प्रतिरोधक क्षमता वृद्धि भएर जान्छ। आत्मविश्वासमा वृद्धि हुन्छ, समग्र स्वास्थ्य लाभ हुन्छ हामीलाई, रोगहरू लाग्ने अवस्था हुँदैन, लागे पनि तिनको असर लामो समय रहँदैन, रोगहरू पराजित भएर जान्छन्। सबै प्रकारका रोगहरूमाथि हामीले विजय हासिल गर्न सक्छौँ। यो आठौँ चमत्कार हो ताली बजाउनुको। ताली बजाउनुको नौौँ चमत्कार हो सङ्क्रमणहरूबाट हामीलाई जोगाउँछ, सरुवा रोगहरूबाट हामीलाई जोगाउँछ। स्वस्थ जीवनशैलीको विकास हुन्छ अनि सङ्क्रमणको खतरा न्यून भएर जान्छ। सङ्क्रामक रोगहरूबाट हामी बच्न सक्छौँ। श्वेत रक्तकोशिका भनेको व्हाइट ब्लड सेल्स, यो जति बढेर जान्छ त्यति नै हामीभित्र सङ्क्रामक रोगहरू विरुद्ध लड्न सक्ने क्षमता वृद्धि हुन्छ, हैन, अनि सङ्क्रमणको खतरा पनि टरेर जान्छ भनेर बताइएको छ। ताली बजाउनुको दशौँ फाइदा, यसले फोक्सोलाई सक्रिय तुल्याउँछ र स्वस्थ राख्छ। आस्थमा भन्ने रोग लाग्न पाउँदैन, निमोनिया लाग्दैन, श्वास प्रश्वास सहज हुन्छ, त्यसमा कुनै समस्या आउँदैन, फोक्सोमा पर्याप्त व्यायाम हुन्छ, फोक्सो बलियो भएर जान्छ, स्वस्थ रहन्छ। ताली बजाउँदाखेरिमा हाम्रा दुवै नसा छिद्रहरू खुल्छन्। दुवै नसा छिद्र खुलिसकेपछि हामीले पर्याप्त अक्सिजन लिन सक्छौँ। अझ त्यसलाई चाहिँ गहिरो गहिरो गरी अक्सिजन लिने बानी ताली बजाउँदै जाँदाखेरिमा चाहिँ सासका साथ हामीले गऱ्यौँ भने अझ यसले काम गर्छ, हाम्रो फोक्सो चाहिँ स्वस्थ भएर जान्छ। ताली बजाउनुको 11औँ फाइदा हो, 11औँ चमत्कार हो, यसले हाम्रो जीवनलाई सक्रिय तुल्याउँछ। सक्रियता, निष्क्रियता हटेर जान्छ, आलस्य हटेर जान्छ, हामी मेहनती बन्छौँ, कामप्रतिको रुचि बढेर जान्छ, आलस्य घटेर जान्छ, हामीभित्र लुकेको जुन शक्ति छ, बल छ, प्रतिभा छ, त्यो जागृत हुन्छ अनि सक्रिय जीवनको सुरुवात हुन्छ। सफलताको दिशातिर हामी अगाडि बढ्न सक्छौँ। तालीले हामीलाई सक्रिय रहन सदैव प्रेरणा प्रदान गर्छ र हामी सक्रिय रहन सक्छौँ, मेहनती बन्न सक्छौँ। ताली बजाउनुको फाइदा छ संवेदनशीलता अभिवृद्धि गर्छ। आज मान्छे चाहिँ बोधो भएको छ व्यक्तिको संवेदना, हैन? कति मान्छेलाई पीडा हुँदा पनि हाम्रो मनमा चाहिँ अलिकति पनि दया जाग्दैन, मानवीय भावना बढेर जान्छ, सेवा करुणा प्रेमको भावना बढेर जान्छ। अर्काको दुःख र सुख देख्दाखेरिमा हामीलाई भित्रदेखि प्रतिक्रिया व्यक्त गर्न मन लाग्छ, संवेदना जागेर आउँछ, दया करुणा परोपकार गरौँ गरौँ जस्तो भावनाको विकास भएर जान्छ। हामी संवेदनशील बन्छौँ, हत्या हिंसा मारकाट आदि इत्यादिबाट हामी मुक्त हुन पुग्दछौँ। थपडी बजाउनुको 13औं चमत्कार हो। यसले पञ्चतत्त्वलाई सन्तुलित तुल्याउँछ। पञ्चतत्त्व पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँचवटा कुराहरू हाम्रो शरीरमा छन्। यिनै पाँचवटा तत्त्वहरूको खेल नै हाम्रो जिन्दगी हो। त्यसैले ती पञ्चतत्त्व हाम्रो शरीरमा जति सन्तुलित हुन्छन् त्यति नै हामीले स्वस्थ जीवन प्राप्त गर्न सक्छौँ। बुढी औँलामा अग्नि हुन्छ, यसमा अग्नि तत्त्व छ। त्यसपछि कान्छी औँलामा जल तत्त्व छ, चोर औँलामा चाहिँ वायु तत्त्व छ, अनि हाम्रो माझी औँलामा, यो माझी औँलामा आकाश तत्त्व छ र यो साइली औँलामा पृथ्वी तत्त्व छ। यस प्रकार पृथ्वी, जल, तेज, वायु, आकाश चाहिँ सक्रिय हुन्छन्। अर्थात् हामीले ताली बजाउँदा हाम्रा यी पाँचवटा जुन पञ्चतत्त्व छन् तिनमा ठुलो प्रभाव पर्छ। त्यसैले त्यो प्रभावका आधारमा, त्यो सक्रियताका आधारमा यी सबै तत्त्व सक्रिय भइसकेपछि, यी पाँचै तत्त्व सक्रिय भइसकेपछि, नियमित भइसकेपछि अनि हामीलाई पनि विभिन्न खालका रोगहरूबाट मुक्त हुने अवसर मिल्छ। अर्थात् हामी भित्र रहेको, हाम्रो शरीरभित्र रहेको पञ्चतत्त्वका बिचमा सन्तुलन कायम हुन्छ र हामी स्वस्थ हुन्छौँ। जीवनको स्वास्थ्य भनेकै पञ्चतत्त्वको सन्तुलन पनि हो। अनि ताली बजाउनुको, थपडी बजाउनुको अन्तिम र 14औं चमत्कार भनेको यो जीवन उत्सवमय भएर जान्छ। उत्सवमय, जस्तो उत्सवमा नै हामी ताली बजाउँछौँ नि, जस्तो गीत गाउँदाखेरिमा नाच्छौँ। भर्खरै तिजको गीत हामीले सुन्यौँ, धेरै हाम्रा दिदीबहिनीहरू पहिला पनि उहाँले गीत गाउँदाखेरिमा बाजागाजा केही हुँदैन थियो, हातै पर्याप्त छ। यसले हामीलाई सङ्गीतमय जीवन बाँच्नको लागि पनि ऊर्जा प्रदान गर्छ। जीवन उत्सवमय भएर जान्छ। अर्थात् हामी उत्सवको अनुभव गर्दै, आनन्दको अनुभव गर्दै, खुसीको अनुभव गर्दै ताली बजाउने गर्छौँ। यसैले जसले ताली बजायो सम्झनुपर्छ उसको जीवनमा उत्सव आउँदैछ, अर्थात् जीवनलाई उसले उत्सवमय तरिकाले व्यतीत गर्दैछ। अनुहारमा ओज वृद्धि हुन्छ, तेज वृद्धि हुन्छ, जीवन उत्सव जस्तो भएर जान्छ, मनको अँध्यारो हटेर उज्यालो आउँछ, अरूलाई प्रोत्साहित गर्न मन लाग्छ, अरूबाट पनि प्रेरणा प्राप्त गर्न मन लाग्छ, जीवनको उज्यालो पक्षको दर्शन हुन्छ, खुसी र आनन्दको उदय हुन्छ। यस प्रकार प्रिय मित्र, हामीले थपडी बजाउनुका 14 चमत्कार थाहा पायौँ। हामीले सामान्य रूपमा लिएको जुन थपडी चिकित्सा छ, क्ल्यापिङ थेरापी छ, यसका यी 14 चमत्कार देखेर, जानेर, बुझेर हामी धन्य भएका छौँ। आउनुहोस्, अब आउँदा दिनहरूमा हामीले कम्तीमा दिनमा 5 मिनटदेखि 10 मिनटसम्म ताली बजाउँ, थपडी बजाउँ र थपडी बजाउँदै नाच्दै गऱ्यो भने अझ त्यसमा राम्रो हुन्छ, किनकि हामी खुसी छौँ भन्ने सन्देश हाम्रो मनोविज्ञानमा, हाम्रो चाहिँ सबकन्सियस माइन्डमा प्रवेश गर्दछ र हामी त्यसै अनुसार तयार हुन्छौँ। मैले यहाँलाई पहिला निवेदन गरे जस्तै ताली बजाउने बेलामा चाहिँ तोरीको अथवा नरिवलको तेलका केही थोपाहरू हातमा लगाएर मालिस गरेर त्यसपछि हामीले ताली बजायौँ भनेदेखि त्यो निकै प्रभावकारी हुन्छ र यसको चमत्कारको थप अनुभूति गर्न सकिन्छ। यति प्रेमका साथ तपाईँले यो थपडी चिकित्साका बेनिफिट्सहरूको बारेमा, चमत्कारहरूको बारेमा श्रवण गरिदिनु भयो, सुन्नुभयो, त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आशा छ तपाईँले यो जुन फाइदा छ तपाईँ बिच मात्रै सीमित नरहेर धेरै मानिसहरूका बिचमा यसलाई पुर्याउन जरुरी छ र धेरै थाहा पाउनु छ भन्ने यदि लाग्दछ भने यसलाई धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुन्छ र धेरै मित्रहरूलाई यसको बारेमा बताउन सक्नुहुन्छ। तपाईँ हामी सँगसँगै सबै मानिसहरूले सामान्य, निःशुल्क, एकदमै सामान्य तर विशिष्ट खालको हाम्रो जुन थपडी चिकित्सा छ यो यसका माध्यमले अपूर्व स्वास्थ्य लाभ ग्रहण गर्न सक्नुहुन्छ। हामी सबैको जय होस्।